आजको सन्दर्भमा छौँ र केन्द्रित रहेका छौँ नेपाली काँग्रेस भित्रको विवादका विषयमा। यति बेला प्रमुख प्रतिपक्षी दलको भूमिकाप्रति जनताहरू असन्तुष्ट भइरहेका छन्, तर जनताको असन्तुष्टिलाई सम्बोधन हुने गरी आफ्नो भूमिकालाई जिम्मेवार बनाउनका लागि काँग्रेस उन्मुख देखिएन। बरु काँग्रेस आफ्नै आन्तरिक विवादमा यसरी फसिरहेको छ कि नेताहरू आफ्नो सामान्य हैसियत समेत बिर्सेर गाली गलौजमा समेत उत्रिसकेका छन् र पार्टी केन्द्रीय कार्यालयमा नै भातृ संगठनहरूले एकअर्कामाथि ढुङ्गामुढा इँटा प्रहार गरिरहेका छन् भने पार्टीको केन्द्रीय नेतृत्व एकअर्कामाथि आरोप प्रत्यारोपमा अल्झिएको छ। त्यसकारणले विगत लामो समयदेखि नेपालको राजनीतिक इतिहासमा सबैभन्दा लामो राजनीतिक इतिहास बोकेको प्रजातान्त्रिक पद्धतिमा चलेको नेपाली काँग्रेस जनताका लागि सधैँभरि पछिल्लो समय प्रिय बन्न सकिरहेको छैन। त्यसको प्रमुख कारण हो काँग्रेसप्रति धेरै अपेक्षा छ, तर काँग्रेस कम जिम्मेवार बनिरहेको छ। यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा बोलाएका छौँ नेपाली काँग्रेसका नेता श्याम घिमिरे र राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद यहाँलाई।
पहिला पार्टीभित्रकै कुराबाट जान्ने प्रयास गरेँ मैले। घिमिरेज्यूलाई सोध्न चाहे, अहिले तपाईँहरू त सशक्त प्रतिपक्षको भूमिकामा हुनुपर्ने, केही दिन संसदमा हो हल्ला गर्नुभयो, जनताका जीविकाका विषयमा, भ्रष्टाचारका विषय संसदमा बोल्नु भएन, बाहिर आएर सडकमा पनि आउनुभयो र पार्टीभित्र ढुङ्गा हानाहान, सभापतिभित्र छलफलमा भएको बेला, सिङ्गो केन्द्रीय कमिटीभित्र भएको बेला बाहिर त्यस्तो हरकत गर्न मिल्छ?
यस्तो कुरा हेर्नुहोस्, यसलाई मैले चाहिँ प्रजातन्त्रको एउटा परिभाषा मैले के गर्ने गरेको छु भने, प्रजातन्त्र भनेको सरकार चलाउने पद्धति मात्रै होइन, यो त जीवन पद्धति हो र संस्कृति हो। र यो जबसम्म जीवन पद्धति र संस्कृतिको रूपमा प्रजातन्त्रले त्यो रूप, त्यो आकार ग्रहण गर्न सक्दैन, तबसम्म यस्ता समस्याहरू देखिरहँदो रहेछ। तपाईँलाई नेपाल मात्रै होइन, म त साउथ एसियन रिजनमा यो समस्या देख्दैछु। हेर्नुहोस्, अब कस्तो छ भने तपाईँलाई हामीले 70 वर्ष भएछ हाम्रो इतिहास प्रजातन्त्रको लागि लडेको, राणाका विरुद्धमा, राजाका विरुद्धमा, पञ्चायतका विरुद्धमा हामीले लडेको इतिहास नै 70 वर्षको रहेछ। तर यो 70 वर्षको इतिहासमा पनि हामीले एउटा प्रजातान्त्रिक संस्कृति र जीवन पद्धतिको रूपमा प्रजातन्त्रलाई ग्रहण गर्ने कुरामा चाहिँ अझै पनि हामी परिपक्व भइसकेको अवस्था रहेनछ भन्ने कुरा हामी पनि महसुस गर्दैछौँ। तर एउटा सँगसँगै मलाई यसले एउटा आशाबोध चाहिँ के गर्छ भने, दुनियाँमा प्रजातन्त्रको इतिहास भनेको 800 वर्षको छ। 800 वर्षमा युरोपियनहरूले आफूलाई एउटा परिपक्व ढङ्गले अगाडि बढाउँदैछन्, अझै बढाउँदैछन्। उनीहरूको पनि संसदमा कुटाकुट भएको, तपाईँलाई कुर्सी हानाहान भएको अहिले पनि देख्दैछौँ हामी, उनीहरूको जसको 800 वर्षको इतिहास छ। भने हामीले तपाईँलाई के छ भने यो सिक्ने अभ्यासमै हामी छौँ कतिपय कुराहरू। र
सिक्ने के ढुङ्गामुढा हान्नेबाट सिक्ने कि इँटा हान्नेबाट सिक्ने कि पार्टी सभापतिले अर्को नेतालाई संस्कार नभएको भनेर भन्ने, अर्को नेताले चुप्प लागेर बसे पनि हुन्थ्यो नि, पार्टीभित्रै छलफलमा लगे पनि पत्रकार सम्मेलनै गरेर पार्टी सभापतिलाई जवाफ दिन आयोजना गर्नुपर्ने।
होइन, अब यो के छ भने नि मैले होइन, त्यही त मैले भने नि, हामी एउटा प्रजातन्त्र भनेको जीवन सरकार चलाउने पद्धति मात्रै होइन, यो त कुनै वाद र व्यवस्था मात्रै होइन, यो त जीवन पद्धति हो र संस्कृति हो। मैले अरूलाई मलाई जे जे कुरा चाहिन्छन् सबै कुरा अरूलाई पनि चाहिन्छन्। मैले आफूसँग आफूलाई आफूप्रति जे व्यवहारको अपेक्षा गर्छु त्यही व्यवहार अर्कालाई पनि दिन जान्नुपर्छ भन्ने प्रजातान्त्रिक संस्कृति र आचरण हो भन्ने मेरो बुझाइ हो। त्यो जीवन पद्धति हो। र त्यो कुरा व्यवहारमा जबसम्म हामी लागू गर्न सक्दैनौँ, यो समस्या काङ्ग्रेसभित्र छ, कम्युनिस्टभित्र छ, यो सबैतिर रहेछ।
यहाँले 800 वर्षको इतिहासको कुरा जोड्नु,
र यो समस्या चाहिँ के छ भने सम्पूर्ण नेपाली राजनीतिले भोगिराखेको छ। म काङ्ग्रेसको मात्रै समस्या छैन, यो समस्या कम्युनिस्टहरूमा पनि छ, अन्य पार्टीहरूमा पनि छ, होइन? र सँगसँगै तपाईँलाई चाहिँ यो भारतीय उपमहाद्वीपकै सबै पार्टीहरूमा यो समस्या म देख्दैछु।
यहीँनिर के जोड्न खोज्यो भने हामी के छौँ भनेर भन्नुभन्दा पनि एकजना फेल भएको विद्यार्थीले पास भएकोलाई देखाउँदैन रे, कहाँ कहाँ फेल भएका छन् उसका साथी, त्यहीँ त्यहीँ लगेर आफ्ना अभिभावकलाई फलानु पनि फेल भएको छ, फलानुलाई यति नम्बरले फेल हुनु पर्यो, म यति नम्बर, उसको सान्त्वना त्यो हुन्छ रे। तपाईँको भनाइ पनि त्यो 800 वर्षमा हामी सिकाउँला, भारत यस्तै छ, पाकिस्तान यस्तै छ, कश्मीरमा त्यस्तो भइराखेको छ, हामी सिक्दैछौँ भन्ने कुरा।
होइन, त्यो होइन, त्यो
तर हामी कहिले सिक्छौँ त? अरू बिग्रेका छन्, भारतले कति आर्थिक विकास गर्यो, हामी त्यो किन सिक्दैनौँ?
हो।
भारतकै उदाहरण दिएँ मैले।
भारतको उदाहरण दिँदाखेरि चाहिँ के छ भने धेरै कुराहरू हामी भारतसँगैबाटै निर्भर पनि छौँ र प्रभावित पनि छौँ। जानी नजानिकन तीका संस्कृतिदेखि लिएर आर्थिक कुराहरूसँग सम्म पनि हामी उनीहरूसँग आश्रित छौँ भनेर भन्दा कुनै अप्ठ्यारो मान्नुपर्ने चाहिँ छैन। जानी नजानिकन होइन, जानी नजानिकन पनि ती आश्रित छौँ हामी।
अब यो गर्वसाथ भन्नुपर्ने भयो नेपालीहरूले,
त्यहीँबाट संस्कृति पनि त्यहीँबाट सिक्दैछौँ, राम्रा पनि सिक्दैछौँ, नराम्रा पनि सिक्दैछौँ, राम्रा कम सिक्दैछौँ, नराम्रा धेरै सिक्दैछौँ। त्यहाँ पनि ठुल्ठुला समस्याहरू छन्। आर्थिक उन्नति त तपाईँलाई भारतको 125 करोडको चाहिँ आबादी, त्यहाँको चाहिँ अर्थतन्त्रको विकास आजभन्दा 300 वर्ष अगाडिदेखिको अर्थतन्त्रको विकास, औद्योगिक विकास, युरोपसँगको उनीहरूको सामिप्यता आजदेखि 300 वर्ष अगाडिदेखिको युरोपसँगको सामिप्यता र यी सबै कुराहरूले तपाईँलाई के छ भने भारतको अर्थतन्त्र ठुलो हुनु अस्वाभाविक छैन।
त्यो उसले आफै बनाएको हो नि।
तर भारतमा पनि धेरै ठुल्ठुला समस्याहरू, अहिले पनि 20% भन्दा बढी मान्छेहरू गरिबीको रेखा बनिरहेको अवस्था, अहिले पनि तपाईँलाई 2-4 करोड मान्छेहरू इकोनोमिकल्ली भल्नरेबल पिपुल भनेर भनिएको अवस्थाहरू
फेरि तपाईँहरू फेरि नकारात्मक देखाएर आफ्नो नम्बर बढाउनुतर्फ जानुभयो।
होइन, त्यो छ, समस्या छ। मैले समस्या के अर्को देखाएर आफू चोखिन खोजेको होइन। समस्या साउथ एसियन रिजनमा जे जे सांस्कृतिक समस्याहरू छन्, आर्थिक समस्याहरू छन्, हाम्रा वैचारिक समस्याहरू छन्, त्यो चाहिँ यहाँ पनि रिफ्लेक्ट हुँदो रहेछ।
साउथ एसियामै म भुटानको कुरा अलि पछि जोडाउँला, श्रीलङ्काको बङ्गलादेशको कुरा पनि जोडाउँला। अहिले मैले डाक्टर साहबबाट अलिकति जान्न के खोजेँ भने केही दिन अघिसम्म सत्तारूढ पार्टी नेकपाभित्रको खैला बैलाले राजनीतिमा तरङ्ग ल्याएको थियो। अब त्यो अलिअलि थमथमिए जस्तै हुँदाखेरि यता नेपाली कङ्ग्रेसभित्र ठुलो हलचल भएको छ। पालै पालो गरी पार्टीभित्रको झगडा मात्रै जनताले सुनिराखेका छन् भनेपछि अहिले नेपालको आवश्यकता के हो? सत्ता पक्ष र प्रतिपक्ष कुन अवस्थामा हुनुपर्थ्यो?
हेर्नुहोस्, नेताहरूको केन्द्र कहाँ छ त्यसमा भर पर्छ। यदि नेताको केन्द्र आफूमा छ भने त्यसले गुट सञ्चालन गर्ने हो, दल सञ्चालन गर्ने होइन। हामी दुविधामा छौँ। हामीले जसलाई दल भन्दैछौँ त्यो वास्तवमा गुटहरूको सङ्ग्रह हो, दल होइन। यो भनिराख्दा मलाई यो अलिकति पनि अप्ठ्यारो छैन कि नेपाली काँग्रेस अहिले दल बनिसकेको छैन, गुट गुट बीचको लडाइँ छ, समूह बीचको लडाइँ छ।
समूह समूहको
यहाँ सिद्धान्तले होइन, भिडले नेतृत्व गर्दैछ। नेपाली काँग्रेस आफ्नो सिद्धान्तलाई बाहिर ल्याएर जनतालाई समेट्न खोजेको होइन कि विनिङ बाई डिफल्टको पोलिटिक्समा विश्वास राख्छ। राणा कमजोर भयो त्यही भएर काँग्रेस बलियो हो, राजा कमजोर भयो त्यही भएर काँग्रेस बलियो हो, यो नेपाल कम्युनिस्ट पार्टी कमजोर हुन्छ त्यस भएर काँग्रेस बलियो हुन्छ। यो विनिङ बाई डिफल्टको पोलिटिक्समा बाँचेका दलहरू अर्को कमजोर भएपछि आफू स्वतः बलियो भएको त्यो आधारमा त्यो सिद्धान्तलाई अवलम्बन गरेपछि त्यहाँ चाहिँ के हुन्छ, लिडर जन्मिँदैन, डिलर जन्मिन्छ।
हारेपछि म जित्छु भन्ने विचार
र नेपाली काङ्ग्रेसले अधिकांश ठाउँमा डिलर जन्माएको छ, जसले डिल गर्छ, लिड गर्दैन।
जसले डिल गर्छ।
तर मेरो बुझाइ के हो भने नेपाली काङ्ग्रेसले वैधानिक रूपमा दल भए पनि सामाजिक स्वीकृति, संरचनागत स्वीकृति, अपनत्वको आधारमा दल बनिसकेको छैन। त्यसका म तिनवटा उदाहरण दिन्छु तपाईँलाई। 70 सालको इतिहासमा नेपाली काङ्ग्रेसमा जति पनि अध्यक्ष भए त्यसमा कहीँ कतै समावेशिता देखिएन। आजको मितिमा पनि नेपाली काङ्ग्रेसमा संरचनागत रङ्गभेद जारी नै छ। आज पनि नेपाली काङ्ग्रेसमा व्यवहारिक विभेदहरू जारी नै छ। आज पनि नेपाली काङ्ग्रेसका नेताहरू आफूलाई दलभन्दा मुनि, देशभन्दा मुनि ठानिराखेको छैन। त्यही भएर एउटा कन्स्ट्रक्टिभ विपक्षको भूमिका निर्वाह गर्नुपर्ने नेपाली काङ्ग्रेस अहिले झिङ्गाको जस्तो कहाँ कहाँ फोहोर छ र मभन्दा अरू फोहोरी को को छन् त्यो खालको खोजीमा लागेको छ। त्यही भएर मलाई लाग्छ नेपाली काङ्ग्रेस पहिला दल बन्नु पर्यो, दल बनिसकेपछि त्यसले देशलाई डोर्याउँछ जस्तो लाग्छ मलाई।
अब सत्तामा पटक पटक गएको कङ्ग्रेसले मुलुकलाई सही तरिकाले डोर्याउन सकेन। यो मैले भन्दा पनि पटक पटकको जनमतले, पटक पटकको व्यवहारले, जनताको बोलीले भनिराखेको प्रश्न मात्रै हो मैले जोड दिएको।
त्यसमा थोरै थपिदिन्छु, नेपाली काङ्ग्रेसले आफ्नो मात्रै नेतृत्वको कुरा गरेन कि यो मुलुकमा जातीय, क्षेत्रीय, वर्गीय द्वन्द्वका पूर्वाधारहरू निर्माण गर्यो।
अब प्रमुख प्रतिपक्षमा हुँदाखेरि
तपाईँलाई स्मरण गराउँ कि 2008 सालमा पहिलो पटक मधेसी र पहाडी दलहरू जुन खुलेको थियो नि, त्यसका आधार पनि नेपाली काङ्ग्रेस नै थिए, जुन पछि तराई काङ्ग्रेसको रूपमा फुट्यो। अर्थात् सामुदायिक रूपमा दलहरू फोड्ने वा फोडिने कामहरू नेपाली काङ्ग्रेसबाट भयो। पछि बाबुराम भट्टराईजीले 40 बुँदे जुन मागहरू तेर्साउनु भएको थियो त्यतिखेरको सरकार पनि नेपाली काङ्ग्रेसकै थियो।
तपाईँ यसरी हेर्नुभयो भने नेपालमा देखिएका व्यथिति, अराजकता, नेपालमा देखिएका त्यो गुटबन्दी, नेपालमा देखिएको जातीय, क्षेत्रीय, वर्गीय हिंसाका बिउहरू नेपाली काङ्ग्रेसले गोजीमा बोकेर हिँडिराखेको छ, जसका परिणाम हिजो जनताले भोग्थ्यो, अहिले आफ्नै दलभित्र सुरु भएको छ।
अब घिमिरेज्यूबाट लिन खोजेँ,
अनि यस्तो छ कुरा, मैले एउटा हाम्रो डाक्टर साहबको कुरासँग मेरो एक दुईवटा कुराहरूमा अलिकति फरक मत के छ भने,
अरूमा सहमति छ तपाईँको पनि,
होइन के छ भने होइन, कतिपय कुरा धेरै कुरा त सहमति नै हुन्छन् नि होइन।
त्यो त भएन।
अब तपाईँलाई के छ भने काँग्रेसले अरू कमजोर भएर काँग्रेस बलियो भएको अवस्था होइन। 2007 सालको क्रान्ति एउटा राणा शासनको विरुद्धमा सशक्त ढङ्गले सशस्त्र क्रान्तिको माध्यमबाट प्रजातन्त्रको स्थापना काँग्रेसको नेतृत्वमा भएको हो। यो इतिहास साक्षी छ र यसको यो कुनै लामो इतिहास पनि छैन र यो कुरामा 7 सालका क्रान्तिका मान्छेहरू नै जीवित छन् अहिले पनि, त्यस कारणले यसलाई त्यो ढङ्गले बुझ्न भएन। दोस्रो कुरा भनेको पञ्चायतका विरुद्धमा पनि काँग्रेसले 30 वर्षसम्म लडेको एउटा इतिहास छ र त्यो इतिहास चाहिँ कसैले मेटेर मेटिने अवस्था पनि छैन र 2046 सालको त्यो गणेशमानजीको नेतृत्वमा भएको त्यो सशस्त्र के अरे त्यो चाहिँ शान्तिपूर्णको आन्दोलनले प्रजातन्त्रको 30 वर्ष पञ्चायतलाई फालेर यो प्रजातन्त्रको स्थापना गरेको। 62-63 को आन्दोलनमा पनि गिरिजाप्रसादको नेतृत्वमा भएको त्यो सशक्त आन्दोलनले नै यो देशमा प्रजातन्त्रको स्थापना गरेको। यसमा काँग्रेस अरू कमजोर भएर काँग्रेसले गरिखाएको भन्ने कुरा त्यो बाटो सही भएन, त्यो बुझाइ सही भएन भन्ने मेरो एउटा मान्यता।
यस्तो त भयो नि, व्यवस्था परिवर्तनका लागि नेपाली काँग्रेस लड्यो, तर त्यसलाई संस्थागत गर्ने विषयमा ऊ कहिले पनि सही बाटोमा हिँडेन नि।
र अर्को कुरा उहाँले मैले अब एउटा डाक्टर साहबको कुरासँग मेरो बुझेँ एकदम, त्यो कुरासम्म आउँदैछु। दोस्रो कुरा डाक्टर साहबको कुरा, काँग्रेस कहिले पनि समावेशितामा आउन सकेन अथवा काँग्रेसले चाहिँ सबै देशभित्रका सबै जातीय संरचनाहरूलाई अथवा क्षेत्रीय वर्गीय संरचनाहरूलाई समेट्न सकेन आफूभित्र भन्ने कुरासँग पनि मेरो सहमत छैन। काँग्रेस नै यस्तो पार्टी हो जसले सम्पूर्ण वर्गीय विभिन्न जात जाति भाषा भाषीको समूहलाई 2007 सालको क्रान्तिदेखि नै समेट्दै आएको। एउटा दमैलाई काँग्रेसले महामन्त्री बनाएको छ, त्यही त्यो बेलाको दमैलाई महामन्त्री र परिवारलाई महामन्त्री बनाउनु कति ठुलो कुरो थियो होला।
अब अहिले तपाईँले यसरी भन्नु पनि ठिक नहोला, राष्ट्रिय सञ्चार माध्यम हो,
एकछिन मैले जनजातिहरूलाई सुन्नु त, मैले जनजातिहरूलाई बनाउने पनि 15 सालमा कतिजना मन्त्रीहरू कुन चरित्रका बनेका छन्,
जनजातिलाई काङ्ग्रेसले बनाएर बनाए होइन नि, दलित समुदायको होस्, जनजाति समुदाय, उहाँहरू पहिल्यैदेखि आफूलाई आफू त्यसका लागि योग्य।
योग्य थिए एकदम एकदम त्यसमा दुईमत छैन।
अब कमसेकम त्यो भनौँ, अब
तर काँग्रेसले त्यो भनेर बायसनेस पनि गरेको छैन। अहिले पनि काँग्रेसको विधान जस्तो समावेशी विधान काँग्रेसमा अहिले 50% भन्दा बढी तपाईँलाई चाहिँ हाम्रो के छ भने आरक्षण छ, समावेशी कोटाबाट चाहिँ क्या काँग्रेसको केन्द्रीय समिति निर्मित हुन्छ अहिलेको नयाँ विधानबाट पनि होइन। तपाईँ त्यसले गर्दाखेरि काँग्रेसमा त्यो जातीय वर्गीय संरचनाहरूलाई सम्बोधन गर्न सकेन भन्ने कुरा पनि होइन। आन्दोलनको नेतृत्वमा पनि अर्को फेलियर भएर काँग्रेस अगाडि आउँछ भन्ने कुरा पनि अथवा त्यो आउँदैछ भन्ने कुरा पनि होइन। हामीले अर्काको फोहोरलाई हेर्दै हिँडेर त्यहीँबाट चाहिँ के छ भने आफ्ना चाहिँ एजेन्डाहरू टिप्दै हिँड्ने भन्ने कुरा पनि सँग पनि मेरो सहमति छैन। एउटा कुरा म तपाईँको कुरासँग चाहिँ सहमति के राख्छु भने हामीले जसरी पटक पटक आन्दोलन गऱ्यौँ, क्रान्तिको नेतृत्व गऱ्यौँ र एउटा परिवर्तनको नेतृत्व गर्न सफल भयौँ, तर त्यो अनुसारले त्यो प्राप्त उपलब्धिहरूलाई व्यवस्थित गर्ने क्रममा र त्यो प्राप्त उपलब्धिलाई प्रजातन्त्र हो हाम्रो प्राप्त उपलब्धि भनेको, त्यो प्रजातन्त्र लोकतन्त्रलाई हामीले संस्थागत गर्ने क्रममा, त्यसलाई जीवन पद्धति र संस्कृतिको रूपमा मुलुकमा अगाडि बढाउने क्रममा काँग्रेस चुकेको हो।
यहाँलाई फेरि जोडाउला डाक्टर साहब, उहाँले भन्नुभयो तपाईँसँग केही तथ्य छ, अघि तपाईँले भनेको कुरा
म हो होइन, उहाँसँग केही बाध्यताहरू छ, उहाँले बोल्नै पर्छ, म त्यो कुरालाई सम्मान गर्छु। तर म आफ्ना कुराहरूलाई तर्कसाथ तपाईँको अगाडि राखेँ। 2008 सालमा नेपाली काँग्रेस फुटेर तराई काँग्रेस बन्यो। त्यतिखेर तराई काङ्ग्रेसले उठाएका मुद्दाहरू गलत थिए भने नेपाली काङ्ग्रेसले आफूमा सच्याउनु पर्थ्यो, तराई काङ्ग्रेसले उठाएको कुरा ठिक थियो भने नेपाली काँग्रेस सप्रिनु पर्थ्यो, सप्रेन। 2015 सालमा नेपाली काँग्रेस फेरि फुटेर मधेसी जनक्रान्तिकारी दल बन्यो, कुनै करेक्सन भएन। 2046 सालमा नेपाली काङ्ग्रेसबाट सद्भावना परिषद फुटेर निस्क्यो, काङ्ग्रेसमा कुनै करेक्सन भएन। 2064 पुस 13 गते नेपाली काङ्ग्रेसबाट तराई मधेस लोकतान्त्रिक पार्टीहरू फुटेर निस्के, कुनै करेक्सन भएन। पार्टीबाट कुनै समूह कुनै निस्किन्छ भने या त त्यो समूह गलत हो भने पार्टीले त्यो कुरालाई सार्वजनिकीकरण गर्नु पर्यो, यदि करेक्सनको ठाउँ छ भने करेक्सन गर्नु पर्यो। जुन पार्टी आफ्नो महाधिवेशन सकेको 3 वर्ष भयो, महाधिवेशन सकेको, अहिलेसम्म जसले आफ्नो वर्गीय सङ्गठन निर्माण गर्न सकेको छैन, जसले आफ्नो संरचना निर्माण गर्न सकेको छैन, जसले केन्द्रीय समिति निर्माण गर्न सकेको छैन, जो आफ्नो लुगा आफूले ल्याएर सदाचार हुन सकेको छैन, त्यो पार्टीले अरूलाई के देला?
हामी बाहिरबाट हेर्ने कुरा त्यो नेपाली काङ्ग्रेसले आफ्नो दलभित्रै, नेपाली काङ्ग्रेसका नेताहरूले आफ्नो दलभित्रै आफ्नो संरचना प्रस्ताउन सकेको छैन, आफ्ना सिद्धान्त प्रस्ताउन सकेको छैन।
अर्को महाधिवेशन आउन एक वर्ष बाँकी छ, आगामी फागुनमा होला।
हो, क्षमता र दक्षताका आधारमा संरचनाहरू पूर्ण गर्न सकेको छैन। बैठकमा कुटाकुट हुन्छ, अर्थात् के हो, त्यो सिद्धान्तहरू हराएर गयो। दलको सिद्धान्त हुनुपर्ने हो, नेताको होइन नि। तर काङ्ग्रेसमा के देखिन्छ भने नेताको छुट्टा छुट्टै सिद्धान्त छ, गुट छुट्टा छुट्टै छ, उम्मेदवार छुट्टा छुट्टै छ। दलको सिद्धान्तले नेतालाई ड्राइभ गर्ने हो, नेताले दललाई ड्राइभ गर्ने होइन। त्यो दल र नेतामा दल ठुलो हुनुपर्छ, नेताको पहुँच होइन।
अहिलेको पछिल्लो एउटा उदाहरण दिन खोजेँ, भेनेजुएलाको राजनीतिक त्यो उतार चढावबारे सत्तारूढ पार्टीका अध्यक्षले वक्तव्य जारी गर्नुभयो, फेरि सचिवालय बैठकले जारी गर्यो। त्यस विषयमा कङ्ग्रेसले ठुलो आपत्ति जनाएको छ। तर आफ्नै मुलुकमाथि नाकाबन्दी लगाउँदाखेरि कङ्ग्रेसले नाकाबन्दी हो समेत संस्थागत रूपमा भनेको थिएन, हैन? अहिले अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिने डर छ,
अहिलेसम्म छैन, अहिलेसम्म छैन। अब त्यसका कैयन कारणहरू छ। हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसको न्वारनकै नाम अखिल भारतीय नेपाली काङ्ग्रेस हो।
यो क्रान्तिकारी।
अनि जो हो त्यो हो, त्यसमा सम्झौताको ठाउँ छैन, सुधारको ठाउँ छैन। अब मान्यजीले, पूर्व मान्यजीले त्यसलाई सुधार्न पनि सक्नुहुन्न, जे हो त्यो हो। नेपाली काङ्ग्रेसको अन्तर्राष्ट्रिय अनुहार प्रष्ट छैन, नेपाली काङ्ग्रेसको घरेलु अनुहार प्रष्ट छैन। नेपाली काङ्ग्रेस एउटा भिड हो जहाँ चाहिँ जोसँग जति लठैत बढी हुन्छ त्यसले त्यति बढी समय शासन गर्ने हो, प्रशासन सञ्चालन गर्न सक्दैन। नेपाली काङ्ग्रेस एउटा यस्तो समूह भएको छ आजको समयमा। हो, इतिहास राम्रो छ, नेपाली काङ्ग्रेसले राम्रो गरेको छ नेपालको लागि थुप्रै ठाउँमा, तर यसको मतलब यो होइन कि म जन्मेर आइप्याड मोबाइल आएको हो भनेर भन्न मिल्दैन, म आइसकेर त्यसपछि ल्यापटप आयो भनेर भन्न मिल्दैन। त्यो समयका माग पनि होला। तर नेपाली काङ्ग्रेसले जति क्षति नेपाललाई पुर्याएको छ, म तपाईँलाई भनौँ, नेपालमा मधेसी र पहाडीको राजनीतिको सुरुवात संस्थागत त्यसलाई मान्यता नेपाली काङ्ग्रेसले दिएको छ। 17,000 नेपालीहरू मारियो माओवादीको द्वन्द्वमा, त्यतिखेरको सरकार नेपाली काङ्ग्रेसको थियो। दुईटा पक्ष हुन्छ नि त जिम्मेवारी, एउटा मात्र पक्ष त हुँदैन। म तपाईँलाई प्रमाणका साथ देखाउन सक्छु, यो 2050 साल 9 महिना 5 गते भएको सम्झौताहरू जुन मधेससँग धोका भए, 55 साल 7/6 गते भएका 3 बुँदे सम्झौता जुन धोकाको रूपमा परिणत भयो, नेपाली काङ्ग्रेसकै सरकार थियो। 2064मा नेपाली काङ्ग्रेसकै सरकार थियो, 2064को अब यो 8 बुँदे पनि नेपाली काङ्ग्रेसकै सरकार थियो। यो मैले के देखाउँदैछु भने नेपाली काङ्ग्रेस नेतृत्वमा भएको बेलामा, सरकारमा भएको बेलामा सत्ताको आयु लम्ब्याउनको लागि गर्न सक्ने र गर्न नहुने दुईटै खालको सम्झौताहरू गरिदिने र त्यसको व्यवहारिक प्रयोग नगरिदिने, जसले गर्दा त्यो बिस्तारै बिस्तारै त्यो मन भिन्नताहरू मतभिन्नतामा परिणत भयो, मतभिन्नताहरू द्वन्द्वमा परिणत भयो, द्वन्द्वहरू हिंसामा परिणत भयो, हिंसाले तपाईँको अराजकता ल्यायो। यो सबै क्रमलाई तपाईँ हेर्नुहुन्छ भने कता न कता त्यसको कनेक्सन नेपाली काङ्ग्रेसमा छ। नेपाली काङ्ग्रेससँग नेपालीहरूले धेरै ठुलो आश राखेको छ, तर त्यो आशलाई नेपाली काङ्ग्रेसले केही मुठीभर नेताहरू जो सन्यास लिए पनि हुन्थ्यो, त्यस्ता नेताहरूले दललाई मात्र होइन देशलाई पनि जक्रेर राखिदिएको छ।
यहाँलाई फेरि भनौँला, यहाँलाई म प्रश्न गर्छु, फेरि उत्तर दिनु होला।
अब
अहिले तपाईँहरूप्रति त्यति ठुलो आलोचना भइराखेको थिएन, किनभने अहिले तपाईँहरू सरकार बाहिर हुनुहुन्छ, जो सत्तामा छ उसको बढी आलोचना हुन्छ, यो विश्वव्यापी सिद्धान्त पनि हो, किनकि अपेक्षा उसप्रति हुन्छ नि धेरै। तर अहिले प्रतिपक्षप्रति झन् गुनासाहरू किन बढ्दै गयो भने सरकारले राम्रो काम गरेन, जनतासँग गर्छु भनेको स्पिडमा काम गरेन, उसप्रति चित्त बुझेको छैन, अनि प्रमुख प्रतिपक्षले संसदको माध्यमबाट भनिदिनु पर्ने तपाईँहरू भनिदिनुहुन्न।
यस्तो छ, संसदमा अब प्रतिपक्षको कुराहरू मेरो बुझाइमा प्रजातन्त्रमा हामीले रोजेको संसदीय प्रजातन्त्रमा प्रतिपक्षको दायित्व र धर्म भनेको उनले संसदमा तपाईँलाई चाहिँ सार्वजनिक रूपमा सडकमा आफ्ना धारणाहरू सरकारले ल्याएका विषयहरूमा नीतिगत मतभिन्नताहरूलाई सदन सडक या सार्वजनिक रूपमा त्यसलाई चाहिँ के छ भनेदेखि आफ्ना धारणाहरू अभिव्यक्त गर्ने, आफ्ना असहमतिहरू अभिव्यक्त गर्ने हो।
त्यसलाई अवरुद्ध गर्ने काम म त अस्ति काङ्ग्रेसले गरेको संसद अवरुद्धको पनि पक्षमा छैन। हेर्नुहोस्, संसद अवरुद्ध पनि गर्न मिल्दैन, किनभने बहुमत प्राप्त संसदीय संसदमा बहुमत प्राप्त दलले आफ्ना नीति कार्यक्रम र एजेन्डाहरू लागू गर्न पाउनुपर्छ, उनले आफूले चाहेको विधेयकहरू पनि ल्याउन पाउनुपर्छ, संविधानसँग नबाजिने गरी ल्याउन पाउनुपर्छ भन्ने मेरो धारणा हो।
भएको त त्यही हो नि, भएको त त्यही हो। तर
अब रह्यो कुरा तपाईँलाई, अब यहाँ एउटा किसिमको मानसिकता छ, काङ्ग्रेसले जति पनि कुराहरू आएका छन् त्यसलाई चाहिँ सदन सडक र सार्वजनिक रूपमा मिडियाहरूका माध्यमबाट कुरा ल्याएकै छ। आफ्ना
त्यसो हो भने यो बताइदिनुहोस् कि अहिले काङ्ग्रेसले गर्न खोजेको प्रमुख कामहरू के हुन् जो जनताका लागि छन्?
प्रतिरोध र एकै मिनट होइन, अहिले अब पार्टीबाट अहिले हामीले दुई तिनवटा कुराहरू गर्ने हो।
सडकबाट, सदनबाट, पार्टीबाट, सभा सम्मेलनबाट
हामीले सरकार अहिले गरिराखेका छौँ।
गर्ने हो कि गरिराखेका छौँ?
अहिले तपाईँलाई के छ भने हामीले सरकारले गरेका गलत क्रियाकलापहरू अथवा हामीलाई लागेको गलत क्रियाकलापहरू, ती क्रियाकलापहरूलाई हामीले सदन सडक र सार्वजनिक रूपमा तपाईँलाई के छ भनेदेखि हाम्रा फरक मतहरू राख्दैछौँ, जनतालाई सुसूचित गर्दैछौँ।
गलतमा एक नम्बरमा के पर्छ अहिलेको सरकारले गरेको गलतमा के पर्छ?
अहिलेको सरकारले गरेको सबैभन्दा तपाईँलाई चाहिँ के छ भनेदेखि गलत काम भनेको दुई तिनवटा कुराहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ। एउटा कुरा भनेको जुन कुराहरू असम्भव छन् अथवा तात्काल सम्भव छैन ती कुराहरूलाई प्राथमिक एजेन्डाका रूपमा सरकारले प्रस्तुत गर्दैछ लोकप्रियताका निमित्त, जस्तो रेल, तपाईँलाई चाहिँ पानी जहाज जस्ता कुराहरू तपाईँलाई चाहिँ के छ भने तात्काल सम्भव नभएका विषयहरूलाई पनि सबैभन्दा प्राथमिकताको विषय घर घरमा ग्यासका पाइपदेखि लिएर तपाईँलाई चाहिँ के छ भने यी कुराहरू चाहिँ सरकारले ल्याएको छ, जुन कुरा चाहिँ तात्कालीन रूपमा
जस्तै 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 सरकारको एक नम्बरका गल्ती यी हुन्, पानी जहाज र रेल ल्याउँछु भन्ने कुरा।
सुन्न ल्याउँछु भन्ने कुरा, जुन कुरा चाहिँ तपाईँलाई अहिले तात्काल सम्भव छैन त्यो कुरा चाहिँ प्राथमिकतामा राखियो भन्ने एउटा कुरा। दोस्रो कुरा, सरकार चाहिँ के छ भने विधिवत रूपले कानुन सम्मत ढङ्गले कानुन बनाएर अगाडि बढ्नु पर्नेमा सरकार निर्देशन र हुकुमी पाराले चाहिँ के छ भने निर्देशनको भरमा सरकार अगाडि बढ्न खोजिरहेको छ भन्ने हाम्रो दोस्रो आरोप। तेस्रो कुरा सुन्दै जानुहोस् त, लोकप्रियताका निमित्त तपाईँलाई चाहिँ सस्तो लोकप्रियताका निमित्त सरकारले जुन कुरा राष्ट्रलाई लामो समयसम्म आघात पर्ने कुराहरू छन् त्यसलाई सस्तो लोकप्रियताका निमित्त अगाडि ल्याउँदैछ, जस्तो अहिले ल्याएको युवा रोजगार सम्बन्धी कार्यक्रम। यस्ता थुप्रै कुराहरू छन् जसले मुलुकलाई एउटा सही बाटोमा दिनुपर्नेमा तपाईँलाई चाहिँ फरक बाटोमा लैजाँदैछ भन्ने कुरा चाहिँ हाम्रो बुझाइको।
भनेपछि युवा रोजगार कार्यक्रमले प्रधानमन्त्रीको देशलाई ओह्रालोतिर लैजान्छ भने तपाईँको युवालाई रोजगार दिने कार्यक्रम ल्यायो भने ओह्रालो लैजान्छ।
बक्कै बक्कै एकदम यसको बारेमा मलाई बोल्न दिइहाल्नु। यसको कारण
दोस्रो कुरा मैले जोड्न खोजेँ, रेल र पानी जहाजको त कार्यालय नै प्रधानमन्त्रीले उद्घाटन गरिसक्नु भएको
त्यो पनि सुन्नुभयो होला, कार्यालय एकान्त कुनामा छ, अहिले जानुहोस् एउटा पनि कर्मचारी छैन, त्यहाँ कुनै पनि काम पनि छैन। त्यो प्रधानमन्त्रीले आफूले बोलेको कुरालाई त्यो लाज छोप्ने एउटा यन्त्रको रूपमा उहाँले चाहिँ के छ भन्दाखेरि त्यहाँनिर अफिस खडा गर्नुभयो होइन, जसको कुनै काम नभएर तपाईँलाई कुनै पनि कर्मचारी त्यो अफिसमा भेटिँदैन अहिले।
त्यो तपाईँ कति पटक जानुभयो?
म भन्दा पनि तपाईँहरू पनि जानुभएको छ, तपाईँहरू पनि लेखेको र तपाईँहरूले पनि अहिले एउटा गरेको म पढ्दैछु हेर्दैछु छैन, तपाईँ अहिले मलाई गएका मान्छेहरूले भन्दैछन्, त्यस कारणले गर्दा त्यो र यो स्वरोजगारको बारेमा अलिकति
तपाईँ आफै गएर भेट्नुभयो? नभेट्नुभयो? नेताले त तपाईँलाई मैले जोड्न खोजेँ, तपाईँकै पार्टी नेताले हुन त त्यो कुरा मरिसमान श्रेष्ठले गर्नुभएको थियो अरे आफू प्रधानमन्त्री हुँदा मेलम्चीको पानी ल्याउँछु भनेर, तर कृष्णप्रसाद भट्टराईले भनेको कुरा बढी चर्चामा छ होइन? तपाईँकै पार्टीका नेताले मेलम्चीको पानी काठमाडौँ ल्याउँछु भनेर भन्दाखेरि नपत्याउने मान्छेहरू धेरै थिए। अब त 97% काम भइसक्यो भन्छन्, 97% काम भइसक्यो, ढिला भए पनि पानी आउँछ, तपाईँ विश्वस्त हुनुहुन्छ नि? छिमेकी मुलुक भारत र चीनमा रेलको कति ठुलो प्रयोग भएको छ, नेपालले रेल प्रयोग गर्छु भन्दा तपाईँलाई आपत्ति हुन्छ?
सुन्नुहोस् तपाईँलाई सुन्नुहोस् न, तपाईँले एउटा सामान्य बाटो 50 किलोमिटरको बाटो 50 60 60 70 किलोमिटरको बाटो फास्ट ट्र्याक बनाउने आज कति वर्षदेखि तपाईँ योजना गर्दै हुनुहुन्छ होइन, यो योजना गर्दै हुनुहुन्छ र तपाईँ आज कुन अवस्थामा हुनुहुन्छ, कति वर्षदेखिको योजना आज कुन अवस्थामा हुनुहुन्छ?
तपाईँको सरकार बिचमा कति पटक पर्यो? तपाईँको पार्टीको सरकार
तपाईँ एउटा सडक सुन्नुहोस् न, सडक यातायात जस्तो सजिलो कुरा गर्नलाई तपाईँलाई यत्रो समय लाग्दैछ भने तपाईँसँग तपाईँले नै मैले एउटा कुरा त मैले भन्नै पर्यो, मैले यो रोजगारको विषयमा कुरा गरेँ आज, होइन होइन होइन, यसलाई एकदम यसलाई किन क्षति पुर्याउँछ म भन्छु भने आज नेपालमा को रोजगार हो को बेरोजगार हो भन्ने कुराको आधिकारिक डकुमेन्ट्स कसैसँग पनि छैन।
गर्नु गलत थियो हिजो। यहाँलाई म फेरि जोडौँ, मैले यसले देशलाई नोक्सान गर्छ भनेर। सर्वेक्षण भइराखेको छ।
यो सरकारी पेरोलमा रहेका 10-12 लाख मान्छेहरू, 12-13 लाख मान्छेहरू कति सरकारी पेरोलमा छन्, ती पेरोलमा रहेका मान्छेहरू बाहेक कसैको पनि आधिकारिक तथ्याङ्क हामीसँग छैन को मान्छे रोजगार हो को मान्छे बेरोजगार हो। र त्यो रोजगार र बेरोजगारको बीचमा तपाईँलाई चाहिँ के छ भने छुट्याउन सक्ने जबसम्म मापदण्ड सिर्जना गरिँदैन तबसम्म तपाईँले यो हचुवामा ल्याउनु भएको कति बेरोजगार छन् नेपालमा, ती बेरोजगारहरूलाई भत्ता दिँदा कति पैसा लाग्ने हो भन्ने कुराको कुनै पनि अनुमान र त्यसको सर्वेक्षण नगरिकन तपाईँले हतारमा ल्याउनु भएको यो कार्यक्रम चाहिँ प्रत्युत्पादक हो भन्ने मेरो बुझाइ हो।
यहाँलाई मैले कार्यक्रम प्रस्तोता भएका कारणले के जानकारी गराउन खोजेँ भने तपाईँले सुन्न पुरै छुटाउनु भयो कि जस्तो लाग्यो। अब स्थानीय तहले आफ्नो आफ्नो क्षेत्रमा स्थानीय सरकारले कति घरमा युवा रोजगार छन् वा बेरोजगार छन् भन्ने डाटा अनिवार्य रूपमा सङ्कलन गर्नुपर्ने निर्देशन छ। त्यसको सुरुवात भइसकेको छ। मैले यति जानकारी भएका कारण तपाईँलाई डाटाको धेरै ठुलो चिन्ता हुन्छ।
मलाई पक्का एकदमै जानकारी छ।
मैले डाक्टर साहबबाट लिन खोजेँ, मैले डाक्टर साहबबाट
तपाईँलाई प्रमाणित रूपले बेरोजगार र रोजगार छुट्याउने गाविस गाउँपालिकासँग स्थानीय तहसँग पनि कुनै आधार रहने छैन, त्यो आधार छैन,
यति कमजोर मानसिकता एउटा नेतामा कसरी हुन सक्छ?
छैन होइन।
नेपालको जनसङ्ख्या कति छ भनेर हेडकाउन्ट गरेर ल्याउन सकिन्छ, त्यही जनसङ्ख्याभित्रको कति टाउको बेरोजगार छ भनेर ल्याउन सकिँदैन?
तपाईँलाई यसका दुईटा कारण छन्। तपाईँले यो कुरा यो दुईटा कारण छन्। एउटा कुरा नेपालमा अदृश्य बेरोजगारको सङ्ख्या ठुलो छ, तपाईँलाई चाहिँ अर्को कुरा भनेको अर्ध बेरोजगारको सङ्ख्या ठुलो छ होइन, जसको चाहिँ के छ भने प्रमाणित लगत तपाईँलाई कायम गर्नको लागि धेरै ठुलो समस्या छ।
यहाँलाई म फेरि जोडाउँला,
र यो कार्यकर्ता पाल्ने र कार्यकर्तालाई तपाईँलाई चाहिँ के छ भने पैसा खुवाउने चाहिँ एउटा चाहिँ बाटो बन्छ। हेरिरहनु होला, भोलि त प्रमाणित भइ नै हाल्छ नि।
यहाँलाई फेरि जोडाउँला। मैले डाक्टर साहबबाट के लिन खोजेँ भने नेपालमा रेल र पानी जहाजको सम्भावना नभएको हो वा रोजगारी दिँदैमा मुलुक ओह्रालो लाग्ने हो?
हामी हेर्नुहोस्, यो पुवर डिफेन्स हो। मैले अघि पनि भने कि झिङ्गाको पछि लागेर कहाँ कहाँ फोहोर छ भन्ने खोज्ने। हामी नेपालीहरू के रेल चढ्न नहुने हो कि हामी घोडा चढ्ने हो? हामी के खच्चरमा सामान बोक्ने हो सधैँ? हामीले सपना हेर्न नपाउने हो? हामी के समृद्ध मुलुक हुन नपाउने हो? हामी के हिमालयको पानी बेच्न नपाउने हो? कि हामीले कुनै पनि विकासका कुराहरू, कुनै पनि रोजगारका कुराहरू गर्न नपाउने हो? यो के हो भने युवाहरू रोजगारीमा गयो भने मेरो लठैत को भइदेला भन्ने भित्रको चाहना हुन सक्छ कुनै दलको, तर अब त्यो अमुक दलले चाहेको भरमा अब नेपालमा रेल नआउने, जहाज नआउने, दुई चारवटा अन्तर्राष्ट्रिय एयरपोर्ट नहुने अथवा रोजगारीका कुराहरू नहुने होइन। लोकलाजको विषय त के हो भने 21औं शताब्दीमा आएर आज पनि हामी सम्भावना खोज्दैछौँ, त्यो लोकलाजको विषय हो।
रेलको सम्भावना खोजिराखेका
लोकलाजको विषय के हो भने हामी आफ्ना युवाहरूलाई विदेशिन बाध्य गरेको छौँ, त्यो लोकलाजको विषय हो। श्रम बेच्नको लागि त्यो लोकलाजको विषय हो। एउटा हामी जस्तो मुलुक जो चाहिँ एउटा राम्रो सम्भावना बोकेको छ, यहाँ त विदेशबाट हामीले श्रमिक झिकाउनु पर्ने हो, हामीले उल्टै श्रमिक पठाइराखेको छौँ। काँग्रेस त्यो विषयमा बोल्दैन। यहाँ भएका महिला हत्या, हिंसा, व्यथिति, बेरोजगारी, भ्रष्टाचार लगायतका विषयमा काँग्रेस मौन बस्छ। जुन कुरामा बोल्नुपर्ने हो, हेर्नुहोस्, यो एउटा इक्जाम्पल मात्र हो।
बोल्यो नि, निर्मला पन्तको बारेमा त काँग्रेस बोलिराखेको छ।
हामीले खोजेको प्रणालीगत सुदृढीकरण हो। हामीले खोजेको हरेक घटनाका पछाडि काँग्रेस उभोस्, राम्रा कुराको पछाडि पनि काँग्रेस उभोस्, नराम्रो कुराको विरोधमा पनि काँग्रेस उभोस्। काँग्रेसले देशको कष्टमा राजनीति नगरोस्, दलको कष्टमा गर्दा हुन्छ। नेपालीका भविष्यसँग राजनीति नगरोस्, नेपाली जनताको भूमि, भावना र भविष्यलाई अप्ठ्यारो पर्ने गरी राजनीति नगरोस्। नेपाली काँग्रेसले जनताको समृद्धिका लागि राजनीति गरोस्। नेपाली काँग्रेसले गर्ने भनेको अहिलेको सरकारले ल्याएका योजनाभन्दा राम्रा योजना सार्वजनिक गरेर, पत्रकार सम्मेलन गरेर यो सरकारले यो पो गर्नुपर्ने थियो, यो गरेछ भनेर भन्नुपर्छ। नेपाली काँग्रेसले अपराध न्यूनीकरणका लागि यस्तो व्यथिति हुनु भइराखेको छ, यसलाई यसरी राम्रो गरौँ भन्न सक्नुपर्छ। नेपाली काँग्रेसले आफ्ना युवाहरू परिचालन गरेर भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्धमा उभ्ने र उभ्याउने काम गर्नुपर्छ। जनताको घर दैलोमा छिर्न काम गर्नुपर्छ। नेपाली काँग्रेसले गर्ने अहिलेसम्म गर्दै आएका र नेपाली काँग्रेस कमजोर भएका एउटा कारण, प्रधान कारण के हो भने नेपाली काँग्रेसले जनतालाई जम्मा दुई रूपबाट प्रयोग गर्दो रहेछ, एउटा कर लिने बेलामा, अर्को मत लिने बेलामा। त्यसपछि जनताले रेल चढ्नु हुँदैन, जनताले सफा पानी बेच्नु हुँदैन, जनता समृद्ध हुनु हुँदैन, जनताको विकास हुनु हुँदैन, रोजगारी हुनु हुँदैन, यस्ता कुराहरूको डिफेन्स गरिराखेको छ।
र नेपाली कङ्ग्रेसका नेताहरूको कुरा सुन्ने हो भने मुलुकको अर्थतन्त्र यो अवस्थामा पुर्याउन, ब्याङ्कहरू खुल्नमा, सहकारी खुल्नमा कङ्ग्रेसको नीतिका कारणले सहयोग पुर्यायो भन्ने उहाँहरूको तर्क छ।
यो लोकलाजको विषय हो।
ठुला राजमार्गहरू उहाँले निर्माण गर्नुभयो भन्नुहुन्छ, मुलुकभरका अधिकांश पुल उहाँहरूले निर्माण गरे भनेर भन्नुहुन्छ नि, यसलाई राम्रो नमान्ने,
अनि अहिले भर्खर मैले असाध्यै आदर गर् म व्यक्तिगत रूपमा उहाँलाई असाध्यै आदर गर्छु, तर म तपाईँलाई एउटा उदाहरण दिएँ कि हामी गरिब नेपालीले दिएको करबाट खरिद गरिएका गाडीहरू जलाउनु के राजनीति हो? रेलिङहरू भाँच्नु के राजनीति हो? राजनीति र अपराधको बीचको फरक छुट्याउनु पर्दैन काङ्ग्रेसले। काङ्ग्रेस अग्रणी दल हो भने उसका चरित्र पनि अग्रणी हुनुपर्छ। काङ्ग्रेस आफूलाई ठुलो पार्टी र पुरानो पार्टी भन्छ भने उसबाट अरू दलले सिक्न सक्ने संस्कार पनि हुनुपर्छ।
उसको संस्कार हुनु पर्यो।
उसका नेताबाट अरू दलका नेताहरूले प्राप्त गर्न सक्नुपर्ने ज्ञानका कुरा पनि हुनसक्छ। नेपाली काङ्ग्रेसको पार्टी कार्यालयभित्र ढुङ्गा मुढा हुन्छ, अरू दलले के सिक्ने? नेपाली काङ्ग्रेसका युवाहरू नेपाल सरकारका गाडी जलाउँछ, अरू दलले के सिक्ने? राष्ट्रको अहितमा हुने, राजस्वको अहितमा हुने, जनतालाई अप्ठ्यारो पर्ने, बन्द हडताल गर्ने, मान्छेको रोजगारीलाई गरेर भिड जम्मा गरेर आन्दोलन गर्ने, कि यो समय हो त हाम्रो? एक एक सेकेन्ड देशको लागि खर्चिनु पर्नेछ। आम नागरिकले त नेपाली काङ्ग्रेससँग के आश गरेको छ भने नेपाली काङ्ग्रेस सानादेखि साना र ठुलादेखि ठुला नेतालाई परिचालन गरेर भ्रष्टाचारका विरुद्धमा आफ्नो दल कार्यकर्तालाई परिचालन गर्नुपर्छ।
यो अपेक्षा स्वाभाविक हो। यो अभियानका लागि चाहे नेपाली काँग्रेस होस् या नेकपा होस् या अन्य पार्टीहरू भित्रैदेखि सडकमा आएर लाग्न सक्ने स्थिति छ त?
आम जनताको কথা भन्दैछु म सक्दैछु, म सकिहाल्छु। हो हो, नेपाली काङ्ग्रेससँग आश बढी छ।
कोटाउने हो भने त सबै पर्ने डर देखियो
नेपाली काङ्ग्रेससँग तुलनात्मक रूपमा आश बढी छ, किनभने पुरानो पार्टी हो।
हो।
वास्तवमा के हुनुपर्थ्यो भने यो सरकारले 12 महिनामा 15 जना भ्रष्टाचारी खोज्यो भने नेपाली काङ्ग्रेसले 50 जना खोजेर सार्वजनिक गर्न सक्नु पर्थ्यो।
यत्रो सञ्चारको जगत छ, सूचना प्रविधिको विकास भएको छ।
यो सरकारका नेता र कार्यकर्ताले गरेका भ्रष्टाचारहरूलाई च्याप्पै समातेर आफ्ना क्षेत्र, आफ्ना परिवेश, आफ्ना कार्यकर्ता र आफ्ना विजय सांसदले गरेका कार्यक्रमहरू सार्वजनिक गरेर हामी यो सरकारभन्दा राम्रो गर्दैछौँ देखाउन सक्नु पर्थ्यो।
यहीँनिर जोड्नु खोजेँ, उहाँले यति भनिराख्दाखेरि भर्खरै हाम्रो समाचारमा पनि स्क्रोलमा पनि गइरहेको थियो, सायद 168 जना होला, 168 यो वर्षमा अख्तियारले भ्रष्टाचारका मुद्दाहरू बाहिर ल्यायो भनेर भनेको समाचार देखाएको थियो। सायद 168 हो, तलमाथि पनि हुनसक्छ। तर मैले जोड्न के खोजेँ भने तपाईँहरूप्रतिको अपेक्षा यो हो जनताको, तर व्हाइट बडी प्रकरणमा नै तपाईँहरू बोलिदिनुहुन्न, चुप लाग्नुहुन्छ।
यो देशको सबभन्दा ठुलो समस्या आजको दिनमा मलाई भन्नुहुन्छ भनेदेखि सबै मान्छेहरू आफ्नो जवाफदेही र जिम्मेवारी प्रति कोही मान्छे पनि संवेदनशील नहुने भयो, एउटा समस्या।
ती मान्छे पार्टीमा पनि छन्।
दोस्रो पार्टीमा पनि छन्। दोस्रो समस्या के भयो भने तपाईँलाई कोही मान्छे पनि पब्लिक इमेजसँग डराउनु छोड्यो, यो दोस्रो समस्या, यो सांस्कृतिक समस्याको रूपमा अगाडि आएको छ। यो सबै पार्टीमा यो दुईटा समस्या खतरनाक रूपमा अगाडि आउँदैछ, हेर्नुहोस् आइरहेको छ आजको दिनमा सबै पार्टीमा यो समस्या छ, यो छ।
यसो भइरहेको यसले निरन्तरता पायो भने मुलुक कहाँ जान्छ? हो,
यो कुरालाई मैले स्वीकार गर्छु। अर्को कुरा भनेको के छ भने मैले एउटा कुरा उहाँले अहिरजीले भन्नुभयो, हजुर, अब यो व्हाइट बडीको काण्डमा हामीले प्रशस्त कुराहरू उठाएका छौँ, संसदमा पनि उठाएका छौँ, केन्द्रीय समितिमा पनि उठाएका छौँ, मिडियामा पनि उठाएका छौँ।
मेरो प्रश्न व्हाइट बडीमा थियो,
तर एउटा कुरा सँगसँगै के छ भने अब व्हाइट बडी जस्ता काण्डहरू एकातिर आइरहेका छन्, यत्रो ठुलो 4 अर्बभन्दा बढीको चाहिँ तपाईँलाई चाहिँ के छ भने घोटाला भयो भनेर आइरहेका छ। अर्कोतर्फ सरकार फेरि 300वटा बस किन्ने निर्णय गर्दैछ। हेर्नुहोस् तपाईँलाई चाहिँ अब यस्ता निर्णयहरूले के देखाउँदैछ भनेदेखि तपाईँ हामीले सार्वजनिक संस्थानहरूलाई चलाउन नसकेको र त्यहाँभित्र भएका भ्रष्टाचारहरू झन्झन विकराल रूपमा अगाडि बढ्दै गएको अवस्था र सार्वजनिक संस्थाहरूको चाहिँ फेरि भोल्युम चाहिँ आकार चाहिँ फेरि बढाउँदै गएको अवस्था, यो दुईटै अवस्था चाहिँ के छ भने विरोधाभासपूर्ण देखिएका छन्।
यहीँनिर जोड्न खोजेँ। अब तपाईँले देखाएको चिन्ता यो व्हाइट बडी खरिद प्रकरणका लागि प्रस्ताव गएको तपाईँहरूका पालामा होइन,
यसको निर्णय त्योभन्दा अघिल्लो सरकार केपी ओलीकै पालाको सरकारले गरेको रहेछ।
निर्णय भएको, अनि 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 अहिलेको सरकारभन्दा अगाडि 16 अर्ब कि कति, सरी म ठ्याक्कै मलाई डाटा थाहा भएन, म बिर्सेँ, त्यति रकम 3 किस्ता बराबरको रकम गइसकेको, जसमा तपाईँकै पार्टीका 2 जना मन्त्री भएको बेला पनि मुछियो।
त्यसपछि गएर म एउटा कुरा छ, यो विषयमा व्हाइट बडीको विषयमा मेरो एउटा धारणा के छ भने तपाईँले यो नेपाल वायु सेवा निगम भन्ने संस्था जबसम्म राख्नुहुन्छ नि, तपाईँ सरकारले चलाइराख्ने हो भने तपाईँले जहाज किन्ने कि नकिन्ने? जहाज भाडामा लिँदाखेरि पनि भ्रष्टाचारको प्रकरण आएको छ, टिकटको सेल्स एजेन्ट नियुक्त गर्दाखेरि पनि तपाईँलाई चाहिँ के छ भने यो चाहिँ के छ भने भ्रष्टाचारकै प्रकरण आएको छ। अब जहाज कम्पनी चलाउने हो भने जहाज किन्नु पर्छ, जहाज किन्दाखेरि यत्रो भ्रष्टाचारको कुरा आएको छ।
त्यसो हो भने तपाईँले यस्तै सम्भावना छैन भनेर हेटौडा कपडा कारखाना तपाईँले के अरे बाँसबारी छाला जुत्ता कारखाना बेच्नुभयो, उँभो लाग्यो त बेचेपछि?
होइन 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 होइन, त्यही त तपाईँलाई भन्दैछु म। अब यस्तो कुराहरूले तपाईँलाई के देखियो नेपालमा भन्दाखेरि सार्वजनिक संस्थानहरूको अवस्था आज दयनीय अवस्थामा पुगेको छ। तपाईँलाई थाहा छ, अब अहिले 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 तपाईँलाई यो गोर्खाली रबर उद्योगमा 1 अर्ब रुपियाँभन्दा बढ्ता त कर्मचारीहरूको दायित्व बाँकी छ अरे, मैले मिडियामा हेर्दैछु होइन।
प्रमुख कारण
अहिले पनि जनकपुर चोर कारखानाको करोडौँ रुपियाँ पैसा चाहिँ कर्मचारीहरूको दायित्व चाहिँ बाँकी छ भनेर आइरहेको छ। तपाईँले अब यो राज्य कोषबाट जनताले तिरेको करबाट तपाईँलाई चाहिँ यो यस्ता खालका उद्योगमा, यस्ता किसिमका व्यवसायहरूमा जो व्यावसायिक ढङ्गले सञ्चालित हुनुपर्थ्यो त्यो ठाउँमा चाहिँ तपाईँले अब यो सब्सिडाइज गर्दै जाने हो भने राज्यको अवस्था कहाँ पुग्ला? अब अहिले तपाईँलाई बताउँछु, 35 अर्ब, अब तपाईँलाई भन्छु, 35 अर्ब रुपियाँ पैसामा यो वाइट बडीको प्रकरण आएको छ, 35 अर्बको खरिदारी छ।
एउटा अवस्थामा अहिले यहाँलाई
35 अर्ब रुपियाँको पुस मसान्तको किस्ता तपाईँलाई चाहिँ के छ भने बुझाउन सकेन नेपाल वायु सेवा निगमले, तपाईँलाई चाहिँ के छ भने किस्ता बुझाउन सकेन, सञ्चय कोष र उसलाई जहाँ जहाँबाट उसले ऋण लिएको थियो ती संस्थाहरूलाई बुझाउन सकेन, किस्ता बुझाउन सकेन भन्ने कुरा आएको छ। भोलि यो किस्ता आज 11वटा 12वटा जहाजमध्ये 11वटा जहाज चाहिँ ग्राउन्डेड छन् भनेर आएको छ। तपाईँलाई चाहिँ भोलि यो किस्ता बुझाउन नसक्ने बित्तिकै त यसको जमानत त गभर्मेन्ट छ नि, सरकार छ नि त। भोलि सरकारले राज्य कोषबाट चाहिँ ती संस्थाहरूलाई चाहिँ यो पैसा चाहिँ तिर्नुपर्ने अवस्था छ।
यो चिन्ता छ नि तपाईँलाई, तपाईँ आफ्नो पार्टीको केन्द्रीय कमिटीमा सोध्नुहोला र सबभन्दा पहिला आफूलाई सोध्नुहोला, राज्यको कोषबाट कर्मचारीले कति दुरुपयोग गरे, निर्वाचनमा जाँदा तपाईँहरूले कति पैसा खर्च गर्नुभयो, त्यसको स्रोत के थियो भनेर पहिला आफूलाई सोध्नुहोला, त्यसपछि आफ्नो पार्टीमा कुरा राख्नुहोला अनि मुलुकलाई शुद्धिकरण गर्नेतर्फ जानुहोला।
त्यसैले एउटा कुरा मैले हजुर हजुर
सम्भव छ?
होइन, त्यो ठिक छ, ठिक छ। तपाईँले भने जस्तो कुरा के छ भने जबसम्म तपाईँलाई सही मान्छेहरूले आफूले गरेका खर्चहरूको स्रोत खुलाउनु पर्ने त्यो किसिमको तपाईँलाई व्यवस्था हुँदैन तबसम्म यी अपारदर्शी रूपमा हुने तपाईँलाई चाहिँ के छ भने खर्च र आम्दानीले चाहिँ के छ भने मुलुकलाई त गलत बाटोमै जोड्ने हो, पुर्याउने हो।
यहाँलाई जोड्नलाई अघि मैले भनेको 16 अर्ब ठिकै थियो, मैले फेरि त्यसलाई याद गरिरहेको थिएँ, मैले डाक्टर साहबबाट लिन खोजेँ। अब पार्टीका नेताहरूले अहिले के भन्छन् भने सत्तारूढ पार्टीका भने भ्रष्टाचारै गरेका छैनौँ भन्छन्, नामै आइसक्यो, तथ्य आइसक्यो, अमाउन्ट समेत आइसक्यो, तैपनि भ्रष्टाचार गरेका छैन भनेर यथास्थानमा छन्। एउटा नैतिकता भन्ने हुन्छ, आरोप लागिसकेपछि त खण्डन गर्नु पर्यो, सामान्य व्यक्ति होइन नि, राज्यमा बसेको व्यक्ति। प्रमुख प्रतिपक्षी दलका नेता के भन्छन् भने यो सरकार भ्रष्टाचारी सरकार हो भनेपछि 12 महिनामा मात्रै नेपालमा भ्रष्टाचार भयो, त्यसपूर्व भ्रष्टाचार हुँदैन थियो।
मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि नेपाली काँग्रेसको भूमिका कस्तो हुनुपर्थ्यो भने जहाँ जहाँ भ्रष्टाचार छ, जहाँ जहाँ व्यथिति छ, जहाँ जहाँ अराजकता छ, काँग्रेस त्यहाँ उभ्न सक्नुपर्थ्यो रोक्नका लागि, सेयर लिनलाई होइन, रोक्नका लागि। र नेपाली काँग्रेस बिस्तारै बिस्तारै यस्तो समूहमा परिणत भयो, यस्तो गुटमा परिणत भयो कि यसो बाहिरबाट हेर्दाखेरि दाँत र नाङ्रा नभएको बुढो बाघ जस्तो भयो नेपाली काँग्रेस। आवाज निकाल्छ मान्छे तर्सिने गरी, टोक्यो काउकुती लाग्छ, त्यस्तो खालको बुढो बाघ, दाँत पनि छैन नाङ्रा पनि छैन, त्यस्तो बुढो बाघ जस्तो नेपाली काँग्रेस भयो, जसको क्षति सुरुमा पार्टीले बेहोर्छ र पछि देशले बेहोर्छ।
प्रयोग गर्न पन्जा छैन, हतियार छैन भन्ने कुरा।
किनभने नेपाली काँग्रेसको जन्मदेखि 70 वर्षसम्म यहाँसम्म आइपुग्न यो देशको धेरै ठुलो लगानी छ, आम जनताको धेरै ठुलो लगानी छ। काँग्रेसका नेताहरू राम्रो बोल्छन् तर राम्रो गर्दैनन्। एउटा पनि उदाहरण मलाई बताउनु, 70 सालमा एउटा आदरणीय नेता हुनुहुन्छ, 70 सालको नेपाली काँग्रेसको आयुमा 7 जना मान्छेलाई नेपाली काँग्रेसले यो मेरो पार्टीभित्र के अरे अनैतिक मान्छे थियो, यो मान्छे भ्रष्टाचारी थियो, हामीले त्यही भएर निकालिदियौँ भनेर 7 जनाको नाम भन्न सक्नुहुन्छ? नेपालका 77 जिल्लाको जति पनि गाविस छ त्यसमा चाहिँ कुनै एउटा गाउँमा यो गाउँमा नेपाली काँग्रेसले भ्रष्टाचार हुन दिएको छैन भनेर इक्जाम्पल दिन सक्नुहुन्छ? सक्नुहुन्न। उदाहरण काममा छैन, अभिव्यक्तिमा छ। त्यही भएर नेपाली काँग्रेसको बारेमा मेरो बुझाइ के हो भने दाँत र नाङ्रा नभएको बुढो बाघ मात्र हो नेपाली काँग्रेस।
जुन पार्टीले आफ्नो सङ्गठन, म सकिहाल्छु, जुन पार्टीले आफ्नो सङ्गठन निर्माण सक्दैन।
अब अन्त्यमा छोटोमा पनि भनिदिनु होला, राजनीतिक पार्टीहरू रुङ्लिएका छन्। अब तपाईँले भने जस्तो हरेक पार्टी भ्रष्टाचारको बारेमा कुरा उठाउँछ, आफ्नै नेता कार्यकर्ता मसिन पुग्छन्। आज यस्तो अवस्थामा पुगेका छन्। धार्मिक, सांस्कृतिक, साम्प्रदायिक, राजनीतिक झगडा सुरु गरिसकेका छन्। यो बेला बेलामा आफ्नो असर देखाउन तयार छँदैछ यो, अनि शान्तिको कल्पना गरिराखेका छन्, बिउ अर्कै रोपिदिएका छन्। यस्तो अवस्थामा समृद्ध नेपाल, सुखी नेपाली भन्ने नेपाल सरकारको नारा सम्भव छ?
हेर्नुहोस्, देशको हकमा सबै दल मिल्नुपर्छ। दलको हकमा दलहरू बीचको वैचारिक भिन्नता हुन सक्ला, तर देशको हकमा चाहिँ हुनु हुँदैन। परराष्ट्र नीतिमा वैचारिक भिन्नता हुनु हुँदैन, नागरिकका सवालमा वैचारिक भिन्नता हुनु हुँदैन, अपराधी र भ्रष्टाचारीका सवालमा भिन्नता हुनु हुँदैन।
त्यसमै प्रमुख प्रमुख भिन्नता छन्।
तर हो जहाँ भिन्नता हुनु हुँदैन त्यहाँ चाहिँ भिन्नता छ। जस्तै एनसेलका टावरहरू उडाइदिए, त्यो राजनीतिक कर्म होइन, त्यो आपराधिक कर्म हो र आपराधिक कर्मलाई सजाय हुनुपर्छ भनेर नेपाली काँग्रेस एउटा खुट्टामा उभिएर आउन सक्नु पर्थ्यो। यो मुलुकमा यति धेरै प्रदेशमा भ्रष्टाचार भइराखेको छ, गाउँमा एम्बुलेन्स खरिद हुँदैन, स्कर्पियो खरिद भइराखेको छ, गाउँमा तपाईँको बारुण यन्त्र खरिद हुँदैन, तर नेताहरूको तलब भत्ता र प्रोग्राम कमिसन गइराखेको छ।
भ्रमण भत्ता
तपाईँ कहीँ सुन्नु भएको छ नेपाली काँग्रेसले यी नेपालभरिको कुनै जिल्लाको कुनै गाउँपालिकाको यो ठाउँमा हामीले भ्रष्टाचार हुन दिन्नौँ भनेर? छैन। तर म के आग्रह गर्छु नेपाली काँग्रेसका नेताजीहरूलाई कि देशका लागि राजनीति गरिदिनुहोस्, अब आफूलाई धेरै भयो, अब देशका लागि गरिदिनुहोस्।
थोरै छ समय, यहाँलाई अन्तिममा के भन्न खोजेँ भने तपाईँहरूको राजनीतिक इतिहासले गर्दा प्रजातान्त्रिक पद्धतिमा चल्ने पार्टी भएका कारणले अपेक्षा बढी छन्, त्यस कारणले गुनासा पनि बढेका छन्, स्वाभाविक हो यो। तर अपेक्षालाई जहिले निराशामा परिणत भइराखेको छ। यति बेला अब तपाईँहरूको मिसन के हुन्छ? आगामी केन्द्रीय कमिटीमा के के छलफल हुन्छ? मुलुकका लागि छलफल हुन्छ?
पक्कै हुन्छ। तपाईँलाई के छ भने अघि तपाईँले मलाई बिचमा रोक्नुभयो, एउटा कुरा के छ भने आजको मुलुकको सबभन्दा ठुलो समस्या भने के हो भने तपाईँलाई यहाँको आर्थिक विकास हुन नसक्नु सबभन्दा ठुलो समस्या हो।
रोके।
अर्थतन्त्रको जुन उल्टो चक्र जुन घुम्दैछ अहिले, यो चाहिँ सबभन्दा ठुलो खतरनाक छ। तपाईँलाई हाम्रो काङ्ग्रेसको धारणा भनेको अर्थतन्त्रको सुचक्र घुम्नुपर्छ भन्ने हो। हामी पनि यसमा चुकेका छौँ, धेरै ठाउँमा चुकेका छौँ। हामी एकदम सफा छौँ मैले भन्न खोजेको होइन, तर काङ्ग्रेसले 2048 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार बनेपछि एउटा सुचक्र घुमाउने प्रयत्न गरेको हो। हेर्नुहोस्, तपाईँलाई चाहिँ के छ भने मुलुकको अर्थतन्त्रको उदारीकरण, तपाईँलाई चाहिँ ग्लोबलाइजेसनको नीति, विश्वबजारीकरणमा आफूलाई प्रवेश गराउने कुरा, तपाईँलाई यी सारा कुराहरूबाट आज जे जति पनि आन्तरिक राजस्वको उत्पादन भइरहेको छ यो मुलुकमा, त्यसमा सबभन्दा ठुलो हिस्सा भनेको काङ्ग्रेसले ल्याएको 48 सालको त्यो आर्थिक नीतिबाट यो प्रभावित छ भन्ने हाम्रो बुझाइ छ। एकछिन मैले एक
सानो प्रश्न गर्न खोजे, समय कम छ। यो उपलब्धि तपाईँले आफ्नो मानिरहँदा, आफ्नो पार्टीको मानिरहँदा लगातार 90% व्यापार घाटा निरन्तर रूपमा भइराख्नुको प्रमुख दोषीको हुन सक्छ?
प्रमुख दोषी यसमा हाम्रा पनि केही दोषहरू छन्, केही राष्ट्रिय राजनीतिका परिवेशहरू पनि दोषी छन् र वर्तमान सरकार बनेको जुन छ यो सरकार दुई तिहाईको, आफैमा एउटै पार्टीको बहुमतको सरकार छ, अर्को एउटा सानो पार्टी मिलाउँदाखेरि यो दुई तिहाईको सरकार छ। यो सरकारसँग हिजोको संक्रमणकालीन अवस्थालाई देखाएर चाहिँ हिजोको 6-6 महिनामा 8-8 महिनामा परिवर्तित भइराख्ने सरकार देखाएर उम्किने छुट छैन। त्यसैले आज तपाईँले बडा सही प्रश्न उठाउनुभयो, आजको व्यापार घाटा, आजको तपाईँलाई शोधान्तर घाटा, आजको मुलुकमा लगानीको अवसर बढ्न नसकेको अवस्था, आजको तपाईँलाई चाहिँ के छ भने मुलुकमा रोजगारीको अवसर बढ्न नसकेको अवस्था, 5 लाख रोजगारीको अवसरहरू वार्षिक सिर्जना गर्छु भनेको ठाउँमा आज चाहिँ 5000 रोजगारीको अवसर पनि सिर्जना हुन नसकेको अवस्था र यस्ता आर्थिक सबै तपाईँलाई सूचकहरू जुन छन् त्यसमा एउटा राजस्वको असुली बाहेक अरू सबै सूचकहरू चाहिँ ऋणात्मक हुनु चाहिँ मुलुकको लागि चाहिँ यो नकारात्मक पक्ष हो र यो कुरा चाहिँ हाम्रो मुख्य एजेन्डाको रूपमा चाहिँ रहन्छ।
यहाँ समयका लागि दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद। हामी आजको सन्दर्भमा थियौँ र आजको सन्दर्भमा केन्द्रित रहेका थियौँ नेपाली काँग्रेस भित्रको विवाद। नेपाली काँग्रेस यति बेला प्रमुख प्रतिपक्ष दलको भूमिका राम्रोसँग निर्वाह गर्न सकिरहेको छैन, उसप्रति आम जनताको यही गुनासो छ। तर यो गुनासो भइरहँदा पार्टीभित्रको लडाईँका कारणले काँग्रेस आफ्नै मूल सिद्धान्त के हो, कसरी अगाडि बढ्ने भन्ने, उसको मिसन के छ, उसको भिजन के हो भन्नेमा नै अन्यलमा रहेको छ। यस विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ नेपाली काँग्रेसका नेता श्याम घिमिरे र राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराजसँग। दुवैजनासँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।